हेलो साथीहरू, welcome back to my channel. फेरि पनि आइसकेको छु हजुरहरूको सामु नयाँ भिडियो लिएर। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु होइन। हजुरहरूको आशीर्वाद र मायाले गर्दा एकदमै सन्चै छु। आज चाहिँ बेलुका भइसकेको, बेलुकादेखिको भ्लग स्टार्ट हुँदैछ साथीहरू। ल साथीहरू, अब चाहिँ यसलाई यसरी मजाले तार्नुपर्छ है। कुखुराको मासु त यसै पनि मलाई मन पर्दैन, अनि यतिकै नतारी त झन् के मिठो लाग्छ र। यहाँ अझै अनि हुँदैछ हाम्रो चाहिँ यो चाहिँ एउटा बाँदर हो, जाऊ पढ्नु।
मेरो मङ्की ब्याग यो चाहिँ मेरो Monkey bag.
Hello भन। यो चाहिँ मेरो जेठा छोरा अनि यो चाहिँ कान्छा छोरा।
हेलो पढ्ने अहिले पढ्नु होमवर्क।
अब यो चाहिँ अलिक कालो छ, यो चाहिँ अलिक गोरो छ।
यो चाहिँ म अलिक धेरै मिहिनेती गर्छु, काम गर्छु, त्यही भएर
यो चाहिँ अलिकति, यो अलिकति बाजेपट्टि गएछ, यो अलिकति बोजूपट्टि गएछ। र चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट, कस्तो भन्छ ब्ल्याक एन्ड व्हाइट, कस्तो भन्छ ब्ल्याक एन्ड व्हाइट, अनि के भन्छ यो चाहिँ सेतो व्हाइट, यो कालो व्हाइट, यो कालो व्हाइट, यो सेतो व्हाइट।
होमवर्क गर्ने नि त। अब यो पनि धेरै होइन, एक दुई वर्षपछि कालै हो। यो पनि एक दुई वर्षपछि कालै हुने हो, मलाई थाहा छ। धेरै घाममा डुल्छ मै जस्तो।
सेतो मान्छे जति घाममा डुले पनि, घाममा सुत्यो पनि, तेल लाएर सुत्यो भने गोरो मान्छे गोरै हुन्छ, कालो मान्छे कालै हुन्छ।
अलिक गोरो छु, अलिक गोरो छु, सानो
त्यो भन्ने चाहिँ होइन क्या। त्यो चाहिँ जति घाममा सुत्यो भने त्यो कालै हुने हो। त्यो सेतो मान्छे जति घाममा डुले पनि, घाममा सुते पनि सेतै हुने होइन। भन्दै हामी चाहिँ अब यहाँ छौँ। अब हाम्रो चाहिँ यहाँ पाक्दैछ रस्ट। यो चाहिँ हाम्रो अर्को खालको रस्ट। हाम्रो च्यानलमा जोडिँदै जाने होला। र अब चाहिँ फेरि एकछिनमा हजुरहरूसँग भेट्ने छु। यो चाहिँ मेरो छोरा, कान्छा छोरा, जेठा छोरा चाहिँ तल गइसक्यो पढ्नुलाई। तिमी पनि जाऊ पढ्नुलाई। यहाँ स्ट्रिम पनि आइसकेको छ, चिसो चिसो स्ट्रिम। यसले चाहिँ एनर्जी दिन्छ अरे क्या साथीहरू, एनर्जी ड्रिङ्क खाएर चाहिँ हजुरहरू चाहिँ एकदमै काम गर्नु सक्नुहुन्छ, कोदाला खन्नु है। अनि यहाँ एउटा अन्डी छ, एउटा अन्डी चाहिँ आमालाई, आमाले चाहिँ ब्रोइलर खानु हुँदैन र आमालाई चाहिँ अन्डे। हाम्रो आमाले चाहिँ नाना थरी के के खानु हुँदैन क्या। अनि यहाँ चाहिँ म बसिरहेको छु साथीहरू। यो ल साथीहरू, मासु फ्राई भइसकेको छ होइन। अनि मासु प्याजहरू पनि काटेर रेडी गरिसकेको छु। अनि यहाँ मैले जिरा, अदुवा, लसुन पिसेर पनि पेस्ट बनाइसकेको छु होइन। अनि तपाईँहरूले चाहिँ सुरुमा चाहिँ जिरा पड्काउनु होला होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ हामी चाहिँ कौडी पत्ता लगाएर खान्छौँ, एकदमै स्वाद अनि एकदमै मिठो हुन्छ क्या। मासुलाई चाहिँ कौडी पत्ता चाहिँ एकदम धेरै स्वाद हुन्छ। यहाँ त प्रशस्तै पाउँछ नेपालमा चाहिँ, तर विदेशमा चाहिँ कति महँगो पर्छ अरे यसको, थोरैलाई पनि कति धेरै महँगो पर्छ अरे साथीहरू। तर हामी चाहिँ प्रायः नै कौडी पत्ता लगाएर चाहिँ खाने गर्छौँ, एकदम स्वाद आउँछ। तपाईँहरूले पनि यसरी ट्राई गर्नुहोस् होला होइन। अनि चाहिँ तपाईँहरूले चाहिँ अब त्यो लगाइसकेपछि चाहिँ प्याज खोर्सानी चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। अनि भात सब्जी चाहिँ मेरो पाकेर रेडी भइसकेको छ। अनि आमालाई अन्डा बनाइदिनु लागेको। हाम्रो आमाले चाहिँ ब्रोइलर मासु खानु हुँदैन नि त होइन, त्यही भनेर। अनि यतिको भुटेर चाहिँ अनि यहाँ चाहिँ मैले मसला रेडी पारिरहेको छु, पेस्ट होइन। एकदमै धेरै मसला चाहिँ एकदम राम्रो भएको छ होइन, एकदम सुन्दर भएको छ होइन। तेल छोडिसकेको छ मसलाले चाहिँ। अब चाहिँ यो यतिको भइसक्यो होइन भुटेर। अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब टमाटरहरू लाएर चाहिँ एकदमै धेरै ग्रेभी बनाउनु पर्ने हुन्छ होइन। अनि अब चाहिँ म यसमा टमाटर लाउँछु। टमाटर लाएर चाहिँ यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ। टमाटर पनि लतक्कै हुन्छ होइन। अनि मजाले लतक्कै भएपछि अनि यसलाई चाहिँ एकछिन छोपिदिनु पर्ने हुन्छ होइन। छोपेर चाहिँ 5 मिनट जति छोप्यो भने चाहिँ यो एकदमै मजाले गल्छ होइन। अनि यो बिरालो यहाँ छ होइन, यो बिरालोलाई चाहिँ मलाई मन पर्दैन बिरालो चाहिँ होइन, तर पनि आएर बस्छ। अनि जा भन्दा पनि जाँदैन है साथीहरू। अब के गरोस्, बसोस् यो पनि। अनि अब ग्रेभी चाहिँ मासु हालेर चाहिँ ग्रेभी यत्तिको भइसकेको छ साथीहरू। अनि अन्तिममा चाहिँ गरम मसला हालिदिनु पर्ने हुन्छ, एकदम स्वाद हुन्छ सब्जीको होइन। अनि त्यही भन्दै अब चाहिँ मेरो चाहिँ रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी ब्रोइलरको मासुलाई बनाएर खानु, एकदमै स्वादिष्ट र एकदमै मिठो हुनेछ होइन।
मेरो च्यानल मार्फत चाहिँ हजुरहरूलाई चाहिँ मैले देखाएको छु आजको चिकनको रेसिपी हैन। एकदमै मिठो हुन्छ, एकदमै स्वाद हुन्छ। अनि तपाईहरुले यसरी चाहिँ बर्थडेहरूतिर पनि यसरी बनाएको मासु चाहिँ एकदमै राम्रो देखिन्छ र राम्रो पनि हुन्छ। त्यो त्यतिकै पकाएको मासु चाहिँ खासै राम्रो देख्दैन। तपाईहरुले बर्थडे बिहामा पनि पकाएर दिन सक्नुहुन्छ।
बनाउँछु। अनि कतिले आउँछ त तिमीहरूलाई त 4 किलोले पनि पुग्दैन।
One week later.
Hello साथीहरू, अब चाहिँ सबैले खाइसकेको छ। अन्तिममा चाहिँ बुहारीले खानुपर्छ भन्ने चलन छ है। अनि मेरो चाहिँ तयार भइसकेको छ, यहाँ छ, हेर्न सक्नुहुनेछ। अब म चाहिँ खानुतर्फ लागेँ थोरै ल। अभिजित, यसलाई लैजाऊ न हौ बाहिर, बहुत हेर्ने भयो होला। खाएर भेट्नेछु। अझ म खनाउनु लाग्दैछु। उब्रियो यति। यो चाहिँ मैले नै नखाएको है, मै कम खान्छु सबैभन्दा घरमा, सबैले खानु भइसक्यो, मै मात्रै हो कम खाने। अनि यो चाहिँ मेरो बुढालाई भोलि है, यो राखिदिन्छु। मैले नै उबारेको, मैले नखाइसकेको, सबैलाई दुई दुईवटा परेको थियो, मैले नखाएको। म्याउ म्याउ के गरेको? सबै खायौ त तिमी पनि है, खाइसक्यौ? ल ल ल खाऊ खाऊ, तिम्रो पनि मोज छ है। भ्लग यहीसम्म, कस्तो के लाग्छ? मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु भन्दै आजको भ्लग यहीँ सकाएँ। Bye bye.